हालै सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले ऐतिहासिक रेकर्ड बनाएको छ। प्रत्यक्षतर्फ निर्वाचित सिट संख्या र प्रतिशतको आधारमा रास्वपाले रेकर्ड कायम गरेको हो। हालसम्म आएको आधिकारिक मत परिणाम अनुसार रास्वपाले 165 निर्वाचन क्षेत्रमध्ये 124 सिटमा जित हासिल गरिसकेको छ भने एउटा सिटमा अग्रता कायम गरेको छ। एउटै पार्टीबाट प्रत्यक्षतर्फ यति धेरै संख्या निर्वाचित भएको इतिहासमा पहिलो पटक हो। यसअघि 2064 सालको निर्वाचनमा तत्कालीन माओवादीले 120 सिटमा जित हासिल गरेको थियो, तर त्यतिबेला नेपालमा 240वटा निर्वाचन क्षेत्र रहेको थियो। अहिले 165 निर्वाचन क्षेत्रमै रास्वपाले त्योभन्दा धेरैको रेकर्ड बनाएको हो। प्रत्यक्षतर्फ निर्वाचित प्रतिशत पनि रास्वपाले बनाएको अर्को रेकर्ड हो। 124 सिटमा जित निकाल्नु भनेको 73.33% सिट जित्नु हो, जुन अहिलेसम्मकै सबैभन्दा धेरै हो। यसअघि 2015 सालमा भएको पहिलो संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसले 109 मध्ये 74 सिटमा जित हासिल गरेको थियो। यो 67.89% बराबर हो। त्यसपछिका कुनै पनि चुनावमा त्योभन्दा राम्रो परिणाम प्राप्त भएको छैन। त्यस्तै समानुपातिक निर्वाचन प्रणाली मार्फत एउटै पार्टीले सबैभन्दा धेरै मत ल्याएको यो पहिलो पटक हो। अहिलेसम्म गणना भएको मत अनुसार रास्वपाले 40 लाख मत कटाएको छ, जबकि यसभन्दा अघि 2074 सालमा एमाले 31,73,000 मत ल्याएको थियो। 2064 सालमा माओवादीले 31,44,000, 2070 सालमा काङ्ग्रेसले 24,18,000 र 2079 सालमा एमाले सबैभन्दा धेरै 27,91,000 मत ल्याएको थियो।